एमाले नेताको गुण्डा शैली, रामकुमारीको बोली भारी पर्दै गल्ती छोप्न झुट बोल्दा उल्टै फस्दैछन् ओली। एकपछि अर्को ब्लन्डर कसरी पेलिँदैछ एमाले, बालेन र विपक्षीलाई फाइदै फाइदा। स्थान झापा 5 को स्कुल चोक। भोट माग्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली अघि स्थानीयले धनी पूर्जाको प्रसङ्ग निकाल्छन् अनि सोध्छन्, कहिलेसम्म पर्खिने?
अब कति पर्खिनु भन्नु न, तपाईँ 3 वटा पर्खिनु हुनु, हामी पर्खेको परेको छैनौँ। कति पर्खिनु अब यहाँ? हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु? अब 5 वर्ष, 10 वर्ष,
निरीह र रक्षात्मक देखिएका ओली बोल्न पनि सक्दैनन्। तपाईलाई चाहिएको धनी पूर्जा होइन, त्यो आउँछ, यति भन्दै उनी आफ्नो बाटो लाग्छन्।
20 वर्ष हो भन्नु न।
त्यसपछि पृष्ठभूमिबाट बिस्तारै सुनिन्छ गुण्डाको जस्तो आवाज अनि उस्तै घमण्डपूर्ण रबाब। ओली बालाई अघि राखेपछि संसार नै जितेझैँ गर्ने त्यो व्यक्तिले प्रश्न गर्नेलाई नै थर्काउँदै भन्छ, नक्सा लिन ओडामा आइज। यी हुन् झापा जिल्लाको गौरादह नगरपालिका वडा नम्बर 4 का वडा सदस्य सूर्यबहादुर नेम्बाङ सुब्बा। यो अर्को दृश्य पनि हेर्नुहोस्।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
यी हुन् ओलीकै कारण बल्ल तल्ल राष्ट्रिय सभा सदस्य भएकी रामकुमारी झाँक्री। कुनै समय माधव नेपालको हात समाउँदै एमाले फुटाएकी यिनी न संसदको चुनाव जित्न सफल भइन् न पार्टीकै। घर न घाटको भएपछि एमालेमै फर्किएकी उनले महावीर पुनलाई गरेको गाली यति तल्लो स्तरको छ कि एमाले नै उनलाई कारवाही गरी तत्काल माफी माग्न लगाउनु पर्ने अवस्था के देखिन्छ, जो विगतमा ओलीलाई पनि त्योभन्दा तल्लो स्तरको गाली गर्थे।
खड्ग प्रसाद ओली तेह्रथुमको आठखाईबाट मकैको भात खान नपुगेर झापा झरेको मान्छे, अर्काको घरमा भैँसी चराएर बसेको मान्छे, उच्च शिक्षा पढ्ने सामर्थ्य नभएको मान्छे, आज संसारका रिनाउन्ड युनिभर्सिटीबाट मानद डक्टरेटको सर्टिफिकेट बोकेर आफूलाई मक्ख बनाउँदैछन्। ठ्याक्कै यो
यसले यसै त जेनजीको हत्यारा भन्दै चुनावमा रक्षात्मक बनेको एमाले यी र यस्तै आफ्नै नेताहरूको बोली र व्यवहारले रसातलतर्फको यात्रामा छ। फलत भाँचिने तर नझुक्ने स्वभावका ओली बरु नरम हुँदैछन्, तर उनका नेता कार्यकर्ताको स्वभाव र व्यवहार कुनै टोले गुण्डाको जस्तै छ। यस्तै प्रवृत्ति र शैली नै ओलीको यो अवस्था आउनुको मुख्य कारण भन्दा एमालेप्रति विश्वास राख्ने कार्यकर्ता समेत रुन बाध्य बनिरहेका छन्।
हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले भनेको एमालेको होइन। त्यस्तो मान्छेलाई हामीले यति रुवाएको छ कि
माधव दाईहरूलाई त हामीले कति पछ्याएर हिँड्यौँ त हामीलाई नि थाहा छ।
अहिले तपाईँले भरे पछि जानु कि यही दुखेको हुन्छ, सबैको यही दुखेको हुन्छ। किन तपाईँको सुनाइ किन पुऱ्याइदिनु त? हामी सङ्गठन समिति गरेर खडा गर्छौँ, अर्को उहाँले गरेर हाम्रो चाहिँ लानै दिनुहुन्न, रोकिदिनुहुन्छ। त्यस्तो।
यो बीचमा स्वयं केपी शर्मा ओलीको अभिव्यक्तिले समेत चुनावको नतिजा प्रभावित पार्ने अवस्था बनिरहेको छ। एक त उनी अहिले पनि जेनजीलाई स्वीकार्ने पक्षमा छैनन्, बरु भिडेर नै जाने प्रवृत्तिका उनी मधेसीलाई असभ्यको संज्ञा दिँदा फसे। यसले बालेन नै उल्टो बलियो बने भने यसैलाई सच्याउन ग्यास पाइपमा बाँड्ने अर्को हावा योजना सुनाइरहेका छन्। यसका लागि दैलेखमा ग्यास खानी पत्ता लगाएको कुरालाई उनले प्रमुखताका साथ उठाएका छन्।
अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ। विदेशबाट ल्याएको ग्यास होइन, अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर।
नेपालको पानी जहाजले झन्डा हालेर
त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यसलाई, त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ।
जबकि यहाँ समेत ओलीले झुट बोले, यसले विपक्षीलाई नै सहज भएको छ, किनभने दैलेखको जलजले क्षेत्रमा 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको कुरा पुष्टि भएको होइन, बरु चिनिया सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले तयार पारेको प्रारम्भिक अन्वेषण प्रतिवेदनमा यति मात्र हुन सक्ने अनुमान मात्र गरिएको थियो। पछि विस्तृत प्रतिवेदनको जानकारी दिने क्रममा उक्त परिणाम घटेर करिब 80 अर्ब 70 करोड घनमिटर हुन सक्ने सङ्केत गरिएको छ। तर यो पनि अन्तिम रूपमा पुष्टि भइसकेको छैन। यता केही समय अघि बालेनलाई पेल्नकै लागि मधेसीको छाउरा भन्दा एमालेका सचिव महेश बस्नेत समेत विवादमा परेका थिए। यसले त यसै तर्सिएको र झस्किएको एमाले आफ्ना गल्ती छोप्न वा सुधार्न खोज्दा झन झन फसिरहेको छ।